सो मेरो पछाडि भ्यू देख्न सक्नुहुन्छ, कडा भ्यू छ कडा। सो हेलो एभ्रिवान, सबैलाई नमस्ते है। So welcome to my vlog. मेरो फर्स्ट भ्लग हो यो। अनि अहिले चाहिँ बिहानको 5 बज्न लाग्छ, अहिले 4:45 भइसक्यो। सो अहिले चाहिँ हामी सनराइज हेर्न जान लागेको प्लान बनाएको छ हामीले आज है। सनराइज हेर्ने प्लान बनाएको छौँ। अनि म अनि मेरो फ्यु फ्रेन्ड्स हामी जवार जान लाग्छ अहिले। अनि आज फर्स्ट टाइम भ्लगिङ मेरो, म केही नयाँ स्टार्ट गर्न लाग्छ, त्यही भएर पछि मङ्गल बजारबाट एकपल्ट देउतालाई नि ढोकिदिउँ होइन। अब मैले फर्स्ट टाइम ट्राई गरिरहेको छु, अब राम्रोसँग होस् भनेर जान लागेको है। सो मलाई लेट भइसक्यो, मलाई पिक गर्नु जान्छ साथीलाई, एकजना साथीलाई, निशालाई है। सो म लेट भइसक्यो, सो म एकछिनमा भेट्छु है। सो म रेडी भइसकेँ है, हल्का वार्म लुगै लगाएको छु, चिसो हुन्छ भनेर। सो म निस्केको अब। ल गयो मामु, ल चाहिँ अब निस्केको है घरबाट। अब तल गएर फेरि बाइक पनि एक वार्मअप गर्नु छ है, गाह्रो छ अहिले। बाइक वार्मअप गर्नु छ मलाई तल गएर फेरि। लाइट बल्दैन त। ल भइहाल्यो। हुन्छ, कोही पनि उठाएन यति बिहान बिहान अहिले है। यति बिहान बिहान कोही पनि उठाएन अहिले। लाइट पनि कम आएर होला अहिले। बिहान अझ नै अँध्यारो हेर्न सक्नुहुन्छ तपाईँहरू। अन पो हुन्छ यता बाइक फेरि मेरो युट्यामा रहन्छ फेरि। अन होस्। के हो त? आफै बटारिन्छ त नि। ठिकै छ ल, एकछिन एकछिन वार्मअप होस्। ल, यस्तो लागिरहेको थियो मलाई। बाहिर निकाल्छु पहिल्यै। मामा, बाइक के भयो फेरि यो? आफै त्यस्तो भइरहेछ, पहिले जस्तो भइरहेछ, कस्तो भएको फेरि? ल, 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 ल। आफै बटारिरहेछ नि, आफै बटारिरहेछ। सो बाइकले चाहिँ प्रब्लम दियो है। म स्टार्ट गरेर लग्न लागेको थिएँ, पछि बाइकले प्रब्लम दिएर आयो। के भयो भन्दाखेरि चाहिँ अन भएन। अहिले हुन्छ नि, यसले एक्सिलेटर आफै आफै लिन थाल्यो क्या, पुरै बटार्न थाल्यो। अहिले भर्खर बनाएर ल्याएको, अब अलिक हल्का लेट भइसक्यो। तर हामी जानेछौँ, जाने हो आज, रमाइलो गर्ने हो। सो केटाहरू मलाई वेट गरेर छ, निशालाई पिक गर्न गएको रहेछ उचिङको साइड चाहिँ। अब म त्यहीँ जान लागेको, उतै गएर भेट्छु है। So guys, welcome back. Bike यसो लगिदिएको अब आज। सो इन्ट्रोड्युस गरौँ न एकछिन। सो यता मेरो केटाहरू छ है, उचिङ, ओइ उचिङ, उचिङ, यता निश्चल श्रेष्ठ है। अनि निश्चललाई धेरै धेरै धन्यवाद आज एक दिन है, माउन्ट दिएकोमा आज है। ल त, अनि अगाडि हिँड अगाडि, यता साहिल छ यता है, साहिल सुगम छ यता। अहिले पछि राम्रोसँग इन्ट्रोड्युस गरौँ है, ल जाउँ। अनि मलाई चाहिँ स्कुटर बाइक बिस्तारै चलाउनु बिर्साइ बिर्साइ मेरोमा त्यो आउँछ क्या, साउन्ड आउँछ, त्यो हावाले गर्दा माइक हुन्छ कि मेरो। अनि कसै केटाहरूले हेडफोन ल्याएर हुन्छ, अनि म हेडफोन खासै युज गर्दै गर्दिनँ क्या, अनि त्यो भएर नि है। सो जाउँ अब, अब सब पिक गर्छु, त्यो हाइवेमा गएर भेट्छु है। सो अहिले चाहिँ हामी ग्वार्को पुग्यो है, अन गरिहालौँ भनेर हो है। केटा अगाडि गयो भर्खरै है। तल बिहान बिहानको भ्यू देखाइदिनु न त होइन, के छ र? क्यामेरा एङ्गल मिलाइसक्छ नि थाहा छैन मलाई है, अहिले फर्स्ट टाइम हो। अहिले पछि चेक गर्छु, फेरि मिलाउँला। अहिले मेरोबाट नोइस आइरह होला है, त्यो हावाको होइन, त्यसलाई के भन्छ के अरे, वर्ड पनि बिर्सेँ फेरि अहिले नै। जस हावाको साउन्ड आइरह होला, किनकि मैले पहिला पनि ट्राई गर्दाखेरि त्यस्तो त्यस्तै आएको थियो प्रब्लमहरू। अनि मेरो बाइकमा चाहिँ पेट्रोल हाल्न पर्ने थियो, हालेको छैन पेट्रोल मैले। अहिले अगाडि गएर हाल्नु पऱ्यो तर पेट्रोल त छ। केटाहरू कहाँ, केटाहरूलाई भेटौँ अब। केटाहरू भेटेँ त, केटाहरू भेट्यो अब। बोल्न आएन मलाई, खासै बोल्न केही आएन। अनि क्यामेरा अहिले हल्का बिस्तारै बिस्तारै उज्यालो हुँदैछ। हामी सनराइज हेर्न जान लागेको जान चाहिँ, तर यसो बाइकले पनि धोका दियो लास्टमा आएर, हल्का गाह्रो छ यसले होइन, बाइकले हल्का धोका दियो, बाइकले धोका दियो है। अनि लास्टमा यो बनाउनु पऱ्यो, त्यसले हल्का टाइम लाग्यो न, अघि पुगिसक्नु पर्ने हामी एकछिन त्यहाँ बस्छ केटाहरूले। सो अहिले चाहिँ हामी सातदोबाटोबाट माथि पुगेर महालक्ष्मी स्थान भर्खरै कट्यो होइन, महालक्ष्मी स्थान भर्खरै कट्यो हामी। अनि अहिले चाहिँ हामी भैँसीपाटीको बाटो हुँदै जान लागेको अहिले चाहिँ हामी। केटाहरू नि हुनु जस्तो लाग्यो। हुन म धेरै अड्याएको के हो, म छिटो छिटो चलाएको छु र मलाई त्यस्तो लाग्दैन, लाग्न त मलाई त। सो हामी चोभार पुग्यो है, उचिङ छ त मसँग। यस इन्ट्रो गर्ने ल उचिङ, इन्ट्रो दिनु आफ्नो एक।
उचिङ हो दाजु।
उचिङ हो है। अनि त्यता अरू केटाहरू छ मेरो, आज धेरै त आएनन् होइन। ल इन्ट्रो दिइदिनु न त साइल। ल।
What's up everybody, this is Saibon straight out of Lalitpur है गाइस।
ऱ्यापर है, ऱ्यापर केटाहरू। ल तिम्रो इन्ट्रो देऊ न।
हँ?
इन्ट्रो नाम भनिदेऊ न।
ए हेलो हेलो।
सुगम है नाम चाहिँ, सुगम हो। सो ठिक छ, ठ्याक्कै टाइममा भयो। ओइ निश्चल, एकला भनिदिनु नि त।
इन्ट्रो। सबैको प्यारो निश्चल हिरो, यसमा निश्चल श्रेष्ठ।
हो, निश्चल है। सो हामी त ठ्याक्कै टाइममा पुगेछ यता है, घाम आएको छैन अहिले। सनराइज पनि हेर्ने भएको थियो, सनराइज पनि हेरिन्छ अब। कताबाट आउँछ सन?
इस्टबाट।
कता हो इस्ट? उता होइन?
खै त्यो चाहिँ थाहा छैन।
मास्क नफुकालौँ भनेर त धेरै मान्छे छ जस्तो लाग्यो मलाई
त्यो हेर्दाखेरि।
सो अब के हुन्छ भनिहाल्छौँ होइन, के हुन्छ भनिहाल्छु अहिले। सो इन्जोय गरौँ अब यो पछिको।
के छ केटाकेटी हो? ठिक छ। के छ केटाकेटी हो? सबजना ठिक छ होला होइन? हामी पनि बवाल, कति पाँच भाइ बवाल छौँ होइन। सो हाम्रो साथीले युट्युब च्यानल स्टार्ट गरेको छ होइन, सबले सपोर्ट गरिदिनु पऱ्यो होइन, बवाल सपोर्ट गरिदिनु पऱ्यो, माया देखाइदिनु पऱ्यो होइन। यही त हो नि, स्टार्टिङमा माया देखाउनुपर्छ होइन, पछि पनि देखाउनुपर्छ, बट स्टार्टिङमा अलिक बढी इफोर्ट लाउनुपर्छ, किनभने त्यसबाट इन्सपायर हुन्छ अनि यसले पनि बढी मेहनत गर्छ। सो आज चाहिँ हामी होइन धेरै पछि चोभार आएको, लाइक धेरै पछि भन्दा पनि फर्स्ट टाइम यसरी चोभार आएको होला बिहान, त्यो पनि जाडो महिनामा, गर्मी महिनामा नै आएको छैन लिटरली, जे होस् फर्स्ट टाइम चोभार आएको होइन। जस बवाल जाडो भइरहेको छैन, तर सोचे जस्तो केही भएको छैन। घरमा तातो हुन्छ भनेर सोचेँ होइन, सोचे जस्तो चाहिँ केही भएको छैन। यहाँको चाहिँ अहिले सिन चाहिँ यस्तो मिठो देखिरहेछ होइन, यस्तो मिठो देखिरहेछ, because यस्तो उसु पनि हुस्सु, यहाँ हुस्सु लगाइरहेछ होइन, त्यही माथि एकदमै मिठो देखिरहेछ। सो हामी चाहिँ अहिले ठ्याक्कै टाइमिङमा आएको, किनभने हामी सनराइज हेर्ने भनेर आएको होइन। सो एकदम टाइमिङमा आइपुग्यो ठ्याक्क। सन पनि राइज हुन्छ एकछिनमा, त्यसपछि मिठो सिन देख्छ, त्यसपछि हामी सम सिनेमेटिक्स पनि खिच्छौँ। सो अब मैले बढी बोलेँ होला, किनभने मेरो भ्लग होइन। सो अब हामी डेभिडलाई दिन्छौँ, डेभिड बोल्नुहुन्छ। म यो मोबाइल डेभिडलाई दिन चाहन्छु। लाउनुहोस् डेभिड।
हेलमेट समातले। हँ? मिलायो त्यो त? हेर्न। सो अब हामी चाहिँ यता माथि बस्नु जानु लागेको, त्यहाँबाट भ्यू पनि देख्छ क्या, सनराइज भएको नि देखिन्छ, अनि सबै देखिन्छ क्या, दामी देखिन्छ क्या त्यहाँबाट। सो जाउँ है, गड ब्लेस you. अनि यता पुग्न लाग्यो माथि। लास्ट चिप्लो रहेछ यता चाहिँ, हिँड्न चाहिँ गाह्रो रहेछ हल्का।
माथि। ए, तर यति चिसो हुन्छ सोचेको थिएन कि हामीले। कस्तो नेट कहाँबाट कनेक्ट भयो कि मैले वाइफाई फेरि अफ गर्नु बिर्स्यो। हामी पुग्यो हाम्रो बस्ने ठाउँमा है। अब माथि जानलाई है, टाइम ल्याप्स खिच्नलाई हामी। सो हल्का माथि पनि यताबाट देखेन क्या, इस्टमा हो क्या अरे होइन। अनि सनराइज हुन लागेछ जस्तो क्या, माथि गइहालौँ भन्छ अब छिटो। अब केटाहरू आउँदै गर्छन् होइन। माथि पो जानु मिल्छ कि मिल्दैन यो बाटो यताबाट थाहै छैन। ओ यताबाट माथि जानु मिल्छ र? सो मेरो पछाडि भ्यू देख्न सक्नुहुन्छ, कडा भ्यू छ, कडा दामी भ्यू छ है मेरो पछाडिबाट। अनि त्यहाँ केटा त्यता छन् है। ओ यताबाट जानु मिल्दैन जस्तो या, उता पछाडि खिच्न मात्रै जानु लाग्थ्यो, सनराइज हुन लाग्थ्यो। ढेमे आएर रहेछ आज, ढेमे राम्रो भएको छ आएको। ल ढेमे नहेरेको पनि धेरै भयो, ढेमेमा पार्टिसिपेट नगरेको पनि धेरै भइसक्यो। सो म चाहिँ मामाहरूबाट जान्थेँ पहिला पहिला, अनि त्यो पछि छोडिदिएँ मैले। सो पहिला पहिला चाहिँ ढेमेको कुरा गर्दा चाहिँ पहिला पहिला म जान्थेँ आफ्नो मामाघरकोबाट, दाइहरू हुन्छ क्या, अनि हाम्रो टोल मामाहरूको लाइक टोलबाट जान्थेँ म ढेमेमा। अनि त्यो पछि पछि गएर मैले छोडिदिएँ, किन अब त्यति बेला खै के भयो होला याद छैन, त्यो छोडिदिएँ मैले त्यति बेला। सो सनराइज हुन लागिसक्यो अलमोस्ट है, हुन लागिसक्यो, त्यति हुन लागिसक्यो, लास्ट भइसक्यो, अब सनराइज हुनै लागिसक्यो। अब त्यहाँ आएर क्यामेरा मिलाएर टाइम ल्याप्स खिचौँ होइन। सिनेमेटिक कम्प्लिट भयो है, त्यही सिनेमेटिक भन्दा टाइम ल्याप्स भर्खरै भर्खरै खिच्यो हामीले, टाइम ल्याप्स भर्खरै खिच्यो हामीले। सो अब चाहिँ होइन, सो यता पछाडि भ्यू कडा आइरहेको छ। अब भर्खर फोटोसोटो पनि भयो केटाहरूको यता होइन।
हाम्रो बाउ जस्तो है।
दामी भ्यू चाहिँ अब बब्बा ल्याएको छ। अब बिहान आयो भने चाहिँ लाइक रिग्रेट चाहिँ हुँदैन होइन, वर्थ अफ कमिङ। बिहान मर्निङमा उठेर आउनुलाई भ्यू पनि दामी आएको छ। त्यहाँ अझै पनि त्यहाँ हुस्सु लागिरहेको छ क्या, त्यहाँ अझै पनि बब्बा ल्याएको छ। उता जानुपर्छ अब एकपल्ट, त्यहाँ जाने एकपल्ट, त्यहाँ आएर भ्यू खिच्ने हो होइन।
फेरि भन्न।
How was experience, कस्तो भयो त नि?
बवाल भयो।
रमाइलो भयो, रमाइलो भयो त, वर्थ it बिहान आएर है।
रमाइलो कति पछि लाइक फ्रेस माइन्ड फ्रेस हुँदो रहेछ क्या।
अब चाहिँ ल कस्तो भयो, कस्तो भयो केटाहरूलाई, रमाइलो भयो, वर्थ it बिहान आउनुलाई है।
रमाइलो भयो।
ल अब यस बिहान आएर राम्रो तपाईँहरू नि है। अब डेतिर आयो भने ठिकै छ, तर बिहान आयो भने फ्रेस फिल पनि हुन्छ, रमाइलो हुन्छ। पछाडिबाट सन हुन्छ नि, बिहान बिहान हुन्छ नि, भिटामिन लिनुपर्छ होइन, भिटामिन लिनुपर्छ हो नि, सनबाट भिटामिन लिएको राम्रो। म नि आइसक्यो भिडियो एक फोटो।
म नै हान्छु नि मुजी फोटो।
ल आइज, ल ल आइज, यता आइज न, यता आइज न, यता आइज न।
हुन्छ कि आइज। बिचमा बिचमा।
यो सबैको खिचौँ न, ल ल समात्ले, ल उता समात न, यसरी यस्तो समात्ने नि, ल ल उची उची मलाई ल अङ्गाल,
त उताको समात न, त यताको समात न, यताको। म बिचमा हो कि अब।
यता आइज नि त, ल। सो हाम्रो चिया आयो यता। सो निश्चल, सुगम, उचिङ, साइबन चिनाइसक्यो मैले है। अनि अब एकछिन चिया खान लाग्यो है। सो हामीले चिया सिया खाइसक्यो है। अब चाहिँ यहाँबाट निस्किन लाग्यो, अब हामी यहाँबाट निस्किन्छौँ। अब यहाँबाट एकपल्ट मङ्गलबार जान्छौँ होला, त्यहाँ देउता ढोक्नु जान्छ। अब के नयाँ चिज स्टार्ट गरिरहेको छु होइन, भ्लगिङ जस्तो नयाँ चिज स्टार्ट गरिरहेको छु म। एकपल्ट भगवान्बाट ढोकौँ, भगवान्लाई होइन आशीर्वाद टाइपको फिल्म होइन, यस्तो हुन्छ होइन। तर अझै पनि घाम लाग्छ, अझै नै हुस्सु चाहिँ रहेछ है, अझै पनि गएको चाहिँ रहन्छ। सो यही हो। अब यहाँबाट डाइरेक्ट बाइकमा भेट्छु, नभए डाइरेक्ट अब उतै गएर म भ्लग स्टार्ट गर्छु नि, नभए मङ्गलबारमा देउता ढोकेकोमा होइन। सो निस्केको अब हामी है, यहाँबाट निस्केको अब केटा आउट गइसक्यो। मैले यो सेटअप गर्दा गर्दा टाइम लाग्यो, निस्केको अब हामी। अफरोड त मलाई त मतलब छैन, ग्राउन्ड क्लियरेन्स छ क्या बाइकको, अनि रमाइलो हुन्छ, चलाउन पनि रमाइलो छ। यता जाउँ न, यहाँबाट कहाँ जाने? खै जाउँ ल, गइदिउँ ल, गइदिउँ।
वाइल्ड कार्ड आइरहेको छ है, वाइल्ड कार्ड आइरहेको छ है। कुदाउनु मन थियो, कुदायो होइन, ठिकै छ। अब कुदौँ होइन, हामीसँग आउँदैछ होला, हामीसँग आउँदैछ। सो यस गाइस, कस्तो लाग्यो हजुरलाई भ्लग है? अहिलेसम्म कस्तो कस्तो छ यहाँ टेक्स्ट गर्नु होला, कमेन्ट गर्नु होला, कस्तो लाग्यो हजुरलाई अहिलेसम्म। के थाहा मलाई? के भयो? डल्लो के थाहा मलाई? एकछिन। के भने? अनि त्यो त के थाहा, मैले देखाएको छैन त्यो त अहिलेसम्म।
अहिलेसम्म देखाएको छैन, अघि बजाएर।
त्यो त तैँले लिएर गए होइन?
ओइ ओइ सुन न, त्यो
यो चाहिँ मलाई जहाँसम्म लाग्यो है, यहाँबाट धोबीघाट पुग्छ जस्तो लाग्यो मलाई चाहिँ है। एकपल्ट पहिला पहिला दाइसँग आउँथ्यो यो बाटो आउँथ्यो पहिला। यो ब्रिज थिएन है अहिले भन्दा, त्यस्तै 1-2 वर्ष जति होला, यो कोभिडभन्दा अगाडि नै हो त्यो। यताबाट आउँदा चाहिँ यो ब्रिज चाहिँ थिएन, त्यो लाइक बनाइरहेको थियो त्यति बेला। अनि अहिले चाहिँ बन्छ रहेछ। धेरै पछि आएको आज चोभार, धेरै पछि गएको आज चोभार है। धेरै चिज नयाँ नयाँ देखेँ मैले त। याद आयो, यहाँबाट धोबीघाट होइन, धोबीघाट होइन, धोबीघाट भन्दा अझ तल पुग्छ यो ठाउँ चाहिँ थाहा भएन होइन। यहाँबाट गयो भने धोबीघाट पुग्छ, त्यो चाहिँ थाहा भएन। सिधा गयो भने, सिधै गयो भने धोबीघाट पुग्छ। अनि राइट लियो भने त्यो हाइवे निस्किन्छ त्यो अगाडि। यो ठाउँलाई भन्छ धोबीघाट है गाइस, धोबीघाट भन्छ ठाउँलाई। यो ठाउँको नाम धोबीघाट। सो यस, केही छैन, यहाँबाट गयो भने चाहिँ उता पुग्छ। कता भन्नु तपाईँलाई, अब त्यो पुल्चोकनिर, पुल्चोक जाने बाटो पुग्छ भनौँ न। अनि त्यहाँबाट राइट गयो भने चाहिँ जावलाखेल, लेफ्ट गयो भने चाहिँ हल्का पुल्चोकबाट हल्का तल पुग्छ। यतैबाट। ओइ सिधा सिधा सिधा। यहाँ यो चाहिँ डिएभी। खाला खाला। त्यो चाहिँ डिएभी त्यहाँ तल छ। अनि यो चाहिँ सेन्ट मेरिज। होइन, यताबाट हो जावलाखेल, जावलाखेल यता। जावलाखेल यहाँबाट जाने हो होइन। अनि यो सेन्ट मेरिज भइहाल्यो। यो चाहिँ खोइ थाहा भएन, यो चाहिँ सेन्ट मेरिज थाहा छ। पहिला पहिला यता धेरै आउँथ्यो, हामी स्कुल यतै थियो क्या पहिला। अनि यता धेरै आयो पहिला, लाइक यो यता स्कुलहरू चाहिँ त आउनु परिहाल्यो नि होइन। जहिले यतै यतै हुन्थ्यो क्या। मेरो पुरानो स्कुल यता, पहिला पुरानो स्कुल थियो क्या यताभित्र, मेरो पुरानो स्कुल थियो। अहिले चाहिँ खोइ के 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 पो भन्छ रहेछ अहिले। स्कुल डेज र डेज क्या हो। ठ्याक्कै पुग्यो। लेफ्ट लिने, ठ्याक्कै पुल्चोक पुग्छ नि। पुल्चोक पुग्यो गाइस। अब हामी धेरै मेमोरी छ हौ यो बाटोमा त। अब अफिस गएदेखि यो बाटो पनि आउनु छोडिसकेको थियो। अफिस घर, घर अफिस मात्र हुन्थ्यो। अब त अब आज धेरै पछि निस्क्यो होइन। अब भ्लगिङकोबाट एटलिस्ट घुम्न जान बाहिर निस्किन्छु कि भन्ने कुरा हो होइन। जान्ला हामी त्यो लास्टमा चेन्ज गर्छौँ प्लान। पिम्बालै जाने भयो होला सुरुमा हामी। पिम्बालबाट मङ्गला छिर्ने होला ल त्यस्तो अब हामी। त्यही त। यो त हालिसकेको रहेछ क्या। आज लक्ष्मी पूजा हो नि त नि, अनि आज त्यही भएर हालिसकेको रहेछ सबै यता। सो हामी पिम्बाल पनि पुग्यो ल आफ्टर। ल, पिम्बाल पनि पुगियो आफ्टर। पिम्बाल कोही बाहिरबाट हेर्नुहुन्छ भने यो पिम्बाल हो है। अनि यता बोटिङ पनि गर्न मिल्छ, बोटिङ पनि गर्न मिल्छ त। ठाउँ चाहिँ राम्रो छ, पिस छ है, राम्रो ठाउँ चाहिँ।
अहिले बङ्गलामुखी पुग्यो है। जानु पनि ढिला भइसक्यो सबैलाई होइन। हुन्छ, बाहिरबाटै रोक्छु एकछिन, रोक्छु। अनि अब रक्षा गर्नु होला मलाई, रक्षा गर्नुहोस् मलाई सबैलाई, सबैलाई सबैको रक्षा गर्नुहोस्। मैले नयाँ स्टार्ट सुरुवात गर्न जाँदैछु, सफल होस् होइन, जे गर्छु त्यसमा हजुरको आशीर्वाद हरेक हरेक पलमा होस् मसँग है, हरेक पल होस्। धन्यवाद। केटाहरू पो कता गयो? दैट, कता गयो केटाहरू? यो बाटो त आएको हो कि होइन, थाहा पनि छैन। कस्तो कुन बाटो गयो, कुन बाटो गयो तिनीहरू। अब कल गरेर ल्याउँछ, अब फोन एक कल गर्छ, त्यो कल गर्नुपर्छ केटाहरूलाई। अनि त्यो पछि थाहा हुन्छ कता गयो चाहिँ तिनीहरू यार। एक केटाहरूलाई कल गर्नु पर्ला हो अब। कता गयो कता केटाहरू त। सो गाइस, हामी मङ्गल बजार पुग्यो आफ्टर अल है, अहिले पुग्यो हामी। सो अब के को अकवर्ड होइन र बाटोमा फेरि पानी आइरहेको छ, as you guys can see है, मान्छेहरू त्यहाँ अझै पनि त्यस्तो गरिरहेछन्। चल्छौँ है, एक फ्रेस हौँ हामी पनि, बोइजहरू पनि एक मुख सुख धौँ होइन, त्यो पछि ढोक्न जानुपर्छ। सो गाइस, यति हो यो भ्लगको लागि चाहिँ। अब see you guys in next vlog है। कस्तो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला है। फेरि पनि हेर्न चाहनुहुन्छ भने एक लाइक गर्नुहोस् होला है।
कमेन्ट बिलो है।
कमेन्ट गर्नुहोस् होला।
Next vlog.
अनि
Want next vlog, comment below.
अनि निश्चललाई धेरै धेरै thank you है, त्यो हेलमेटमा मलाई माउन्ट दिनको लागि आज। हेलमेट पनि उसकै हो है आज। Thank you. अनि उसको नि युट्युब च्यानल छ है, मेरो बेस्ट फ्रेन्ड हो। गएर चाहिँ एकले हेरिदिनुहोस् होला, निश्चल श्रेष्ठ छ युट्युब च्यानल। म लिङ्क डिस्क्रिप्सनमा हालिदिइहाल्छु, मेन्सन पनि गरिदिन्छु म है। सपोर्ट गरिदिनुहोस्। 1K पुग्ला छ, 1K पछि केक पनि काटिन्छ, अनि त्यसपछि बाइक पनि आउँछ भनेको छ होइन त, बाइक पनि आउँछ गाइस, सपोर्ट गरिदिनुहोस् है। राम्रो राम्रो भिडियो आउँदैछ। आज लक्ष्मी पूजाको दिन, ह्याप्पी लक्ष्मी पूजा सबैजनालाई, ह्याप्पी तिहार सबैजनालाई। म स्टार्टिङमा भन्न बिर्सेछु है, के याद आएर। अनि आज एउटा निश्चलको भिडियोमा, निश्चलको च्यानलमा एउटा दामी भिडियो अपलोड हुन्छ भोलि।
भोलि लक्ष्मी पूजाको
लक्ष्मी पूजा स्पेसल भिडियो अपलोड हुनेवाला छ है guys, please check that out as well. Thank you, until then stay safe, ride safe है गाइस, बाई।